पटक पटक चाहिँ इक्जाम्पल दिनुपर्दा नेपालीहरूको सिप, नेपालीको कौशलको उदाहरण दिनुपर्दा नेपालगञ्ज सुर्खेत राजमार्गलाई दिने गरिन्छ, किनकि त्यसको ग्रेड चाहिँ यस्तो स्मुथ छ कि माथि उकालो चढेकै फिल हुँदैन। त्यो किसिमको चाहिँ राम्रो फाइनेस्ट ग्रेड छ। त्यसमा
धनगढी डडेलधुरा सडक चाहिँ बनिराखेको थियो, कम्प्लिट हुने अवस्थामा थियो। अनि चाहिँ त्यहाँकै डिपुटी प्रोजेक्ट म्यानेजर प्रहलाद ध्वज पन्त हुनुहुन्थ्यो।
प्रहलाद पन्त।
उनीहरूको अमेरिकन टिमहरू पनि एक महिना जति आएर हेलिकप्टर हायर गरेर विभिन्न हामीले गरेको एलाइनमेन्टहरू ठाउँ ठाउँमा चाहिँ उनीहरू ड्रप गरेर सबै गरेर अब यिनीहरूले लिने भयो भनेर हामी पनि ढुक्क भएका थियौँ। उनीहरूसँग नै हामी पनि सर्वेमा लागेको थियौँ। उनीहरू सबै टिन फुडहरू ल्याउँथे, हामीले पनि सँगै बसेर खुवाउँथ्यौँ। हेलिकप्टरमा पनि खुब चाहिँ ट्राभल गरियो उनीहरूसँग। अब पछि चाहिँ त माथि त्यहाँ त्यो युएसएडमा काम गर्ने हाम्रो नेपाली थियो, त्यसले 99% स्योर भइसकेको छ। भने पछि कुरा हुँदाखेरि त अब उनीहरूले नगर्ने भयो भन्ने कुरा आएपछि अनि गभर्मेन्टले अब यति सबै भइसक्यो, अब हामी नेपाली नै गर्ने आफ्नै पैसाले भनेर अनि अगाडि बढेको
ए हजुर, त्यो चाहिँ यो अहिले पछिल्लो जेनेरेसनले चाहिँ त्यसलाई चाहिँ एकदम उदाहरणको रूपमा लिने गर्छ त्यो राजमार्गलाई।